नमस्कार,
नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाई अहिले एभेन्युज एट 2 मा हुनुहुन्छ। म आरती लम्साल।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। काठमाडौँको बुढानीलकण्ठ मुहान पोखरी सडक जीर्ण, एक साताभित्र काम सुचारू नगरे ठेक्का रद्द गर्ने सडक विभागको चेतावनी।
यो सडक मैले यो 7 दिनभित्रमा म सुरु गराउँछु।
आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, अधिकार अभियन्ताको अभिनन्दन गरौं भन्ने नाराका साथ मनाइँदै।
दशैंका लागि टिकट बुकिङ सकिएपछि यातायात व्यवसायी धमाधम गाडी थप्दै गुल्मी र अर्घखाँचीका लागि 18 वटा गाडी थपिए।
म्यासेडोनियाको नाम फेर्ने प्रस्ताव संसदबाट बहुमतले पारित। बहुमतको कदर गर्न संसदलाई प्रधानमन्त्री जोरनको आग्रह।
र अन्डर 19 एसिया कप क्रिकेट छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीचको खेल जारी। अफगानिस्तानलाई 132 रनको चुनौती। आरती, सडकलाई विकासको पूर्वाधारको रूपमा लिइन्छ र विकासका लागि सडक अत्यावश्यक रहेको पनि छ र काठमाडौँमै जुन सडकको अवस्था जुन हामीले देखिरहेका छौँ त्यसले गर्दा चाहिँ नेपाललाई कहीँ कतै अलिकति पछाडि धकेलिरहेको हो कि भन्ने पनि महसुस हुन्छ।
पक्कै पनि प्रभा, काठमाडौँ देशको राजधानी, तर पनि विभिन्न स्थानमा सडकहरू जीर्ण छन् र सडक निर्माणको काम कहिले पनि तीव्र रूपले अगाडि बढेको छैन। एभेन्युज एट 2 को सुरुवात गरौँ बुढानीलकण्ठ सडक सम्बन्धी प्रसङ्गबाट। सडक विभागले काठमाडौँको बुढानीलकण्ठ मुहान पोखरी सडकको काम तत्काल सुचारू गर्न ठेकेदार कम्पनीलाई निर्देशन दिएको छ। निर्माण थालेको 2 वर्ष बित्दा समेत सडक मर्मत हुन सकेको छैन। सडक विभागले आज गरेको अनुगमनका क्रममा एक साताभित्र काम सुचारू नगरे ठेक्का रद्द गर्ने चेतावनी दिएको हो। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल सहित सडक विभागका महानिर्देशक रविन्द्रनाथ श्रेष्ठले नगरपालिकाका वडा नम्बर 1 र 3 मा निर्माणाधीन उक्त सडक मर्मत तथा कालोपत्रेको काम सुचारू नभए रद्दको प्रक्रियामा जाने बताए।
7 दिनभित्रमा सुरु गराउँछु। यदि गरेन भने पहिलो स्टेपको रूपमा जुन हामीले एडभान्स मोबिलाइजेसन ग्यारेन्टी हामीले दिएका छौँ त्यो चाहिँ हामी खुतिहाल्छौँ।
2073 साल भदौमा स्वीकृत भई काम थालिएको भए पनि विभिन्न बहानामा ठेकेदारले काममा ढिलाइ गरेपछि स्थानीयवासी जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। कार्यवाहक प्रधानमन्त्री र विभागको प्रतिबद्धतापछि स्थानीयले यसअघि पनि यस्तो आश्वासन आएकाले आफूहरू विश्वस्त हुन नसक्ने तर एक साता पर्खने बताएका छन्। प्रधानमन्त्री केपी ओलीले आज कोस्टारिकाको लस सान्तोस इओलिका पार्क स्थित पिरिस जलविद्युत संयन्त्र निरीक्षण गरेका छन्। इओलिक पार्कमा प्रधानमन्त्री ओलीलाई कोस्टारिकन इलेक्ट्रिसियन कर्पोरेसन ICE का निर्देशक रोबर्तो किरोस लगायतले परियोजनाका बारेमा जानकारी गराएका थिए। कोस्टारिकाको ऊर्जा उत्पादनको 98.1% भाग नवीकरणीय ऊर्जाले ढाकेको छ। यीमध्ये पनि 80% ऊर्जा जलविद्युतबाट प्राप्त हुन्छ। कोस्टारिकाले ग्वाटेमालादेखि एल साल्भाडोर, होन्डुरस, निकारागुआ भएर पानामासम्म विद्युत ऊर्जा बिक्री गर्दछ। पिरिस जलविद्युत संयन्त्रले 134 मेगावाट विद्युत उत्पादन गर्दछ। कोस्टारिकाको कुल जलविद्युत उत्पादन क्षमता 3039 मेगावाट रहेको अनुमान गरिएको छ। सन् 2014मा यस मुलुकले 2732 मेगावाट उत्पादन गर्न सक्ने संयन्त्र स्थापना गरिसकेको छ। यस मुलुकको ऊर्जाको अर्को स्रोत भनेको भौगर्भिक ताप ऊर्जा हो। प्रधानमन्त्री ओलीले आजै सहकारीमा आधारित वायु ऊर्जा परियोजना कोपा सान्तोसको पनि निरीक्षण गरेका छन्। प्रधानमन्त्री ओलीलाई कोपा सान्तोसका अध्यक्ष तथा महाप्रबन्धकले वायु ऊर्जाका विषयमा जानकारी गराएका थिए। ओलीले वायु ऊर्जाका विन्ड टर्बाइनको पनि निरीक्षण गरे। कोपा सान्तोसको एक टर्बाइनले 850 किलोवाट विद्युत उत्पादन गर्दछ। सो संस्थासँग हाल 17वटा यस्ता टर्बाइन रहेका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल बीच फोन वार्ता भएको छ। सिंगापुरमा रहेका दाहाल र चीन भ्रमणमा जाने तयारीमा रहेका नेपाल बीच आज बिहान टेलिफोन वार्ता भएको हो। वरिष्ठ नेता नेपालले पार्टी सचिवालयले पछिल्लो पटक प्रदेश समिति गठन सम्बन्धमा गरेको निर्णयमा असहमति राखेपछि पहिलो पटक दुई नेताबीच कुराकानी भएको हो। फोन वार्तामा नेता नेपालले पूर्व सहमति विपरीत सचिवालयले गरेको निर्णय मान्य नहुने चेतावनी दिएका छन्। दाहालले भने सहमतिका विषय छलफलबाट टुङ्ग्याउन सकिने जानकारी गराएका छन्। निर्णयप्रति लिखित फरक मत नेता नेपालले यसअघि नै पार्टी महासचिव विष्णु पौडेललाई बुझाइसकेका छन्। नेता नेपाल निकट नेता विष्णु रिजालले अध्यक्ष दाहालसँग एकतालाई बलियो बनाउने गरी सकारात्मक कुराकानी भएको जानकारी दिएका छन्। आज ज्येष्ठ नागरिक अधिकार अभियन्ताको अभिनन्दन गरौं भन्ने नाराका साथ अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस विविध कार्यक्रम गरी मनाइँदैछ। प्रत्येक वर्ष अक्टोबर 1 तारिकमा विश्वभर मनाइने यो दिवस नेपालमा पनि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको नेतृत्वमा विभिन्न गैर सरकारी संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गरी मनाइरहेका छन्। संयुक्त राष्ट्र संघले 1990 डिसेम्बर 14मा अक्टोबर 1लाई अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका रूपमा मनाउने प्रस्ताव पारित गरेको थियो। सन् 2007 देखि नेपालले पनि यो दिवस मनाउँदै आएको छ। 2068को जनगणना अनुसार नेपालमा 24,69,060 वर्ष माथिका ज्येष्ठ नागरिक छन्। दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीले शुभकामना सन्देश दिएका छन्। राष्ट्रपतिको सन्देशमा संविधानले संरक्षण गरेको ज्येष्ठ नागरिकको हक अधिकार सम्बन्धी व्यवस्थालाई व्यवहारमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता औल्याइएको छ। प्रधानमन्त्री ओलीले सन्देशमा ज्येष्ठ नागरिकको हक हित संरक्षण र सम्वर्धनका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्। सहरी विकास मन्त्री मोहम्मद इस्तियाकले फोहोर मैला व्यवस्थापनको काममा केन्द्रित हुन स्थानीय तहलाई निर्देशन दिएका छन्। काठमाडौँमा आज विश्व बसोबास दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री इस्तियाकले सहरमा फोहोरको उचित व्यवस्थापनका लागि सरकारले आवश्यक कानून निर्माणको कामलाई अघि बढाएको भन्दै स्थानीय तह पनि सक्रिय हुन निर्देशन दिएका हुन्। उनले फोहोर मैला व्यवस्थापन नगर्ने ठूला भवनमाथि अनुगमन गरी कारबाहीको दायरामा ल्याउने चेतावनी दिए।
पूर्वको संविधानले संविधानको मौलिक हकमा
यस्ता ठुला ठुला ठाउँबाट हुने फोहोरहरू त्यहीँ व्यवस्थापन भएको हो कि होइन भन्ने चाहिँ नगरपालिकाले पनि नियमन अनुगमन गर्यो भने मलाई जहाँसम्म लाग्छ केही 2-4% त समस्या समाधान हुन सक्छ।
पनि सङ्घीय।
सहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले फोहोरलाई मोहोरमा रूपान्तरण हुने गरी जनतामा चेतना जगाउन स्थानीय तहलाई आग्रह गरे। नेपालमा यस वर्ष सहरको फोहोर मैला व्यवस्थापन गर्न आह्वान गर्दै विश्व बसोबास दिवस मनाइएको छ। प्रभा, फोहोर मैला व्यवस्थापन हुन नसक्नु पनि राजधानीको एउटा अर्को दुखद पाटो हो र यो कहिले पनि जहिले पनि फोहोर व्यवस्थापन चाहिँ एउटा गुनासोको रूपमा बन्दै आएको छ।
अवश्य पनि आरती, र जुन फोहोरलाई मोहोरको रूपमा रूपान्तरण गर्न स्थानीयलाई चाहिँ त्यहाँ रहेका स्थानीय भनौँ या सर्वसाधारणलाई यो विषयमा जनचेतना दिन चाहिँ आवश्यक रहेको छ।
जरुरी छ।
र यता भने कृषि मन्त्री तथा कृषि तथा पशुपक्षी मन्त्री गिरिराज मणि सरी माफ गर्नुहोला चक्रपाणी खनालले चाहिँ एउटा परियोजनाप्रति चाहिँ असन्तुष्टि व्यक्त गरेका छन् र यो विषयमा थप खबर अबको क्रममा। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले दात्री निकायद्वारा सञ्चालित परियोजनाको काम कारवाहीप्रति असन्तुष्टि जनाएका छन्। आज ललितपुरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा मन्त्री खनालले धेरैजसो दात्री निकायद्वारा सञ्चालित परियोजनाले सकारात्मक योगदान दिन नसकेको बताएका हुन्। जनतामा सकारात्मक योगदान दिन नसक्ने परियोजना नेपाललाई आवश्यक नरहेको मन्त्री खनालको भनाइ छ।
त्यसको बारेमा अलिकति रिभ्यू गर्नुपर्ने र आगामी दिनमा ठोस कार्ययोजना तय गर्नुपर्ने त छ।
मन्त्री खनालले नेपालको कृषि क्षेत्रको विकासका लागि आवश्यक प्रविधि भित्र्याउने दिशामा पनि विशेष जोड दिन दात्री निकायद्वारा सञ्चालित परियोजनाहरूलाई आग्रह गरे। दशैंका लागि टिकट अभाव भएको गुनासो बढेपछि यातायात व्यवसायीले गाडी थप्न थालेका छन्। दशैंका लागि अग्रिम बुकिङ सकिएर घर फर्कनेहरूले टिकट नपाएपछि गाडी थप गरिएको यातायात व्यवसायीले जानकारी दिएका छन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले आज गुल्मी र अर्घखाँचीको लागि मात्र 9-9 वटाको दरले बस थप गरिएको जानकारी दिए। अन्य स्थानमा पनि यात्रुको चाप र मागलाई ध्यानमा राखेर बस थपिने महासंघले जानकारी दिएको छ। महासंघका अनुसार दशैंका लागि 7 लाख यात्रुले काठमाडौँ छाडिसकेका छन्। करिब 10 लाखले अग्रिम बुकिङ समेत गरिसकेका छन्।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकालकी आमा रामरेखा ढकालको आज अन्त्येष्टि गरिएको छ। आइतबार निधन भएकी ढकालको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। स्वर्गीय ढकाललाई श्रद्धाञ्जली व्यक्त गर्न विभिन्न राजनीतिक दलका नेता, उद्योगी, व्यवसायीहरू पशुपति पुगेका थिए। यसअघि स्वर्गीय रामरेखाको शव 2 घण्टा ओम अस्पतालमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। रामरेखाको 89 वर्षको उमेरमा उपचारको क्रममा आइतबार बिहान राजधानीको ओम अस्पतालमा निधन भएको थियो। स्वर्गीय रामरेखाका सार्क चेम्बर अफ कमर्सका समेत उपाध्यक्ष चण्डीराज सहित पूर्व एआईजी नवराज ढकाल र उद्योग वाणिज्य महासंघका कार्यकारिणी सदस्य हेमराज ढकाल र झापा उद्योग संघका अध्यक्ष टीकाराज ढकाल गरी 4 छोरा र 4 छोरी रहेका छन्। भोजपुरको रामप्रसाद राई गाउँपालिका 5मा खानेपानीको हाहाकार भएपछि स्थानीयवासी गाउँ छाड्न थालेका छन्। गाउँमा भएका मुहान, कुवा, धारा सुक्न थालेपछि त्यहाँ जनजीवन नै प्रभावित भएको छ।
भोजपुरको दक्षिणी भेगमा रहेको रामप्रसाद राई गाउँपालिका 5मा खानेपानीको हाहाकार भएपछि स्थानीय गाउँ नै छोड्न बाध्य भएका छन्। वर्षातको समयमा पानीको मुहान नफुट्दा पानीको हाहाकार नै भएको हो। भएको मुहान पनि सुकेपछि 50,000 स्थानीय कुवामा पानी सङ्कलन गरी खान बाध्य छन्। गाउँमा रहेको एकमात्र जुके कुवामा बिहान 3 बजेदेखि नै पानी लिनका लागि स्थानीयको भिड लाग्छ।
डाँडा परेको यहाँदेखि माथिदेखिको यताको सबै यहीँ हो, अनि यता माथितिरको सबै यहीँ।
कुवामा पानी भर्न पनि 1-2 घण्टा लाइन बस्नुपर्छ। ओडारे, दमाईछाप, अर्चेली लगायतका ठाउँमा स्थानीयहरू कुवा पुग्ने गरेका छन्। यदि कुवामा पनि पानी सुकेमा हिलाङ कावा खोला जानुपर्ने हुन्छ। गाउँमा पानीको समस्या भएपछि कतिपय स्थानीयले त गाउँ नै छाडिसकेका छन्।
पाइँदैन, हेर्न बिहान आयो भने बेलुका जान समस्या पर्छ।
पानीको समस्या रामप्रसाद राई गाउँपालिका 5मा मात्र होइन, गाउँपालिकाको थाप्ले, गुराँसे, जुगापानी, आम्बोटे, चाक्से, डाँडागाउँ, सुन्ताङ, डडुवा, कात्तिके लगायतका ठाउँमा पनि उस्तै छ। 2072 सालको भूकम्पका कारण ढुङ्गेधारा, कुवा, पँधेरा लगायतमा पानीको मुहान सुकेपछि झनै पानीको समस्या भएको स्थानीयवासीको गुनासो छ। युवराज विष्ट, भोजपुर।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। काठमाडौँको बुढानीलकण्ठ मुहान पोखरी सडक जीर्ण, एक साताभित्र काम सुचारू नगरे ठेक्का रद्द गर्ने सडक विभागको चेतावनी।
यो सडक हामीले यो 7 दिनभित्रमा म सुरु गराउँछु।
आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस अधिकार अभियन्ताको अभिनन्दन गरौं भन्ने नाराका साथ मनाइँदै।
दशैंका लागि टिकट बुकिङ सकिएपछि यातायात व्यवसायी धमाधम गाडी थप्दै गुल्मी र अर्घखाँचीका लागि 18वटा गाडी थपिए।
म्यासेडोनियाको नाम फेर्ने प्रस्ताव संसदबाट बहुमतले पारित। बहुमतको कदर गर्न संसदलाई प्रधानमन्त्री जोरनको आग्रह।
र अन्डर 19 एसिया कप क्रिकेट छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीचको खेल जारी। अफगानिस्तानलाई 132 रनको चुनौती। आरती, अबको क्रममा महोत्तरीको सडकको अवस्था कस्तो छ त्यो सम्बन्धी खबर रहेको छ।
पक्कै पनि प्रभा। अब एभेन्युज एट 2 को निरन्तरता दिउँ महोत्तरी सडक सम्बन्धी प्रसङ्गबाट। पूर्व पश्चिम राजमार्गलाई भारतीय सीमासँग जोड्ने माईस्थान गौशाला सीमा सडकमा कालोपत्रे सुरु गरिएको छ। भारत सरकारले सहयोगमा मुलुकभर निर्माणाधीनको अवस्थामा रहेको 14 हुलाकी मध्ये माईस्थान सम्सी 27 किलोमिटर सडक कालोपत्रे सुरु गरिएको हो। कालोपत्रे प्रिमिक्स कार्पेट स्तरमा हुन लागेको सडक खण्डमा 4 लेनमा बन्नेछ। सन् 2017 फेब्रुअरी 12मा सम्झौता भएको यो सडक 24 महिना अर्थात् सन् 2019 फेब्रुअरी 12मा निर्माण सम्पन्न गर्नुपर्नेछ। सडकको अधिकतम गति प्रति घण्टा 80 किलोमिटर र भार वहन क्षमता 10 टन रहेको छ। भारतीय ठेकेदार कम्पनी भिश्वावी VSRJV सन् 1910मा कामै नगरी भागेपछि दशकदेखि अलपत्र रहेको सडक लामा डाँफे गोल्डन गुड जेभीले निर्माण सुरु गरेको हो। कलङ्की कोटेश्वर सडक खण्ड निर्माणका लागि तेस्रो पटक थपिएको म्यादमा पनि काम पूरा हुनेमा आशंका देखिएको छ। डिसेम्बर 15 सम्म पूरा गर्ने गरी सम्झौता भए पनि कामले अझै गति लिन सकेको छैन।
चीन सरकारको सहयोगमा निर्माण हुन लागेको कलङ्की कोटेश्वर 10.374 किलोमिटर सडक 3 पटक म्याद थप्दा समेत कामले तीव्रता पाउन सकेको छैन, जसका कारण तेस्रो पटक थप गरेको म्यादमा पनि काम पूरा हुनेमा आशंका गर्न थालिएको छ। सन् 2018 को जुलाईसम्म सम्झौता अवधि भए पनि त्यस अवधिभित्र काम सम्पन्न नहुने देखिएपछि 5 महिना थप गरेर डिसेम्बर 15 सम्म पुर्याइयो, तर काम भने विगत जस्तै सुस्त छ।
कालोपत्रे नगरिकन त अर्को माथिको फिनिसिङ पेन्टिङको कामहरू केही पनि गर्न सकिएन। यही कारणले गर्दाखेरि चाहिँ हामीले डिसेम्बर 15 2018सम्म म्याद थप गरेका छौँ।
भनेपछि अबको यो डिसेम्बर 15 सम्ममा यो जुन कोटेश्वरदेखि कलङ्की सडक खण्ड बनिसक्छ।
डिसेम्बर 15सम्म हाम्रो सम्पूर्ण निर्माण कार्यहरू यहाँको सकिन्छ।
42 महिनाभित्र सडकको सम्पूर्ण काम सकेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो, तर भूकम्प र नाकाबन्दीको कारण देखाउँदै थप एक वर्ष सम्झौता थपेर सन् 2018 को जुलाई अन्तिमसम्म पुर्यायो। त्यो समयमा पनि काम पुरा नभएपछि 5 महिना बढाइयो।
कलङ्कीदेखि खसी बजारसम्मको सेक्सन हामीले जुन समयमा चिनिया कम्पनीलाई दिनुपर्ने थियो, उहाँहरूले डिसेम्बर लास्ट 2017सम्म त्यो साइट क्लियरेन्स माग्नु भएको थियो र हामीले अप्रिलमा बल्ल दिन सक्यौँ। 3 महिना हामीलाई ढिला भयो त्यो साइट क्लियरेन्स।
थप गरेको 5 महिनामा 2 महिनाको समयावधि सकिसक्दा पनि कामको चाप घटेको छैन। चक्रपथ सुधार आयोजनाले भने बल्खु कलङ्कीसम्मको भागमा सरकारी प्रक्रियाको काम ढिला भएर समयमा पुरा हुन नसकेको दावी गर्छ।
घाम लाग्यो धुलो हुने, पानी पर्यो हिलो हुने समस्या चाहिँ समस्या छ। अब यो देशको समस्या।
समस्या छ नि, यो बाटो कहिले बन्ने हो कसै हामीलाई त थाहा नै छैन है। बाटो बनाउने मान्छेहरू खोइ अचेल बेपत्ता नै भयो। यहाँ गाडी गुड्यो भने गाडी चिप्लेर यहाँ हिलो छ्यापेर उल्का गर्छ। अब कसले बनाउने बाटो?
चिनिया निर्माण कम्पनीले सन् 2017 को डिसेम्बरसम्म बल्खु कलङ्की सडक खण्डको साइड क्लियरेन्स गरेर मागे पनि सरकारले 3 महिना ढिलो गरी अप्रिलमा मात्रै दिएको थियो। अहिले कोटेश्वर बल्खुसम्मको 9 किलोमिटर सडक खण्डमा पहिलो लेयरको कालोपत्रे सकिएको छ। बल्खु कलङ्कीसम्मको 1.4 किलोमिटर सडकको बीचको लेनमा कालोपत्रेको काम बाँकी छ भने छेउको लेनमा काम भइरहेको छ। यो सडक खण्डमा 8वटा पुल र 3वटा आकाशे पुल भने बनिसकेका छन्। क्यामेरामा एसबी भट्टका साथ किशोर चौधरी, काठमाडौँ।
भोजपुर र सङ्खुवासभालाई जोड्ने लम्सुवा घाटमा पुल नहुँदा सर्वसाधारण जोखिम मोलेर डुङ्गाबाट अरुण नदी वारपार गरिरहेका छन्। 2067 असार 25 गते 3 वर्षभित्र पुल निर्माण सम्पन्न गर्ने गरी सम्झौता भए पनि निर्माण कार्य अझै पूरा हुन सकेको छैन।
भोजपुर र सङ्खुवासभालाई जोड्ने लम्सुवा घाटमा पक्की पुल स्वच्छन्द निर्माण कम्पनीले 2070 असार 25 गते सक्ने गरी सम्झौता गरेको थियो। तर पुल निर्माण सुरु भएको 8 वर्ष बित्दा समेत 30% मात्र काम भएपछि स्थानीयले शास्ति पाएका छन्। विभिन्न बहानामा पुल निर्माणमा आलटाल गरेपछि स्थानीयले डुङ्गाको सहायतामा अरुण नदी वारपार गरिरहेका छन्। 2074 असार 24 सम्म दोस्रो पटक म्याद थपे पनि पुल बन्न सकेन। पुलको पिल्लरका लागि प्रयोग हुने बेल फाउन्डेसनलाई आवश्यक गहिराईमा पुर्याउनका लागि ठूला चट्टानहरूले अवरोध गरेको भन्दै डिजाइन परिवर्तन गर्ने ठेकेदार कम्पनीको योजना छ, जसका कारण अझै पुल कहिले बन्छ भन्ने टुङ्गो छैन।
दुई तिनवटा ओइलहरू, पुरानो ओइलहरूमा पनि हामीले धेरै कोसिस गऱ्यौँ, त्यसमा ब्लास्टिङहरू हरेक चिज गऱ्यौँ, त्यो हाम्रो ओइल जानै सकेन। अब यसपालि चाहिँ हामीले यसलाई डिजाइन चेन्जको माग गरेका छौँ।
डिजाइन अनुसार पुलका लागि 4वटा पिल्लर 16 मिटर गहिराईसम्म गाड्नुपर्छ। आधा भागदेखि नै ठूला चट्टानहरू भेटिएको र त्यसलाई ब्लास्टिङ गर्दा पनि फुटाउन नसकिएपछि डिजाइन परिवर्तन प्रक्रिया अगाडि बढाइएको छ।
अहिले हाम्रो पहिलाको एक्जिस्टिङ त छँदैछ, त्यसलाई फर्दर तपाईँको के हुन्छ भने यो रिभ्यू पछाडि चाहिँ अझै स्पष्ट होला।
157 मिटर पुल 13 करोड 5 लाख रुपैयाँमा निर्माण गर्ने सम्झौता गरिएको थियो। अर्को डिजाइनपछि 16 करोड 63 लाख निर्माण खर्च पुर्याइएको छ। दुई प्रकारको डिजाइन गरिएको पुलको 77 मिटर स्टिल ट्रस र 80 मिटर आरसीसी ढलान गर्नुपर्नेछ। थप डिजाइनमा 247 मिटरको पुल बन्ने भएको भए पनि थप 90 मिटरको ठेक्का अझै दिन बाँकी छ। भविन कार्की, सङ्खुवा सभा।
केही समय अघिसम्म झापामा हात्तीले घर भत्काएको र मान्छे मारेको खबर प्रशस्त सुन्न पाइन्थ्यो। हात्तीको उपद्रव अझै पूर्ण रूपमा नरोकिएको झापामा पछिल्लो समय उल्टै मरेका हात्ती भेटिन थालेका छन्।
केही दिन अघि मात्रै झापाको मेचीनगर नगरपालिका 9 स्थित धान खेतमा मृत अवस्थामा हात्ती फेला परेको थियो। स्थानीय कृषकको धान खेतमा दुवै दारा हिलोमा जोतिएको अवस्थामा फेला परेको हात्ती कालगतिले नभई करेन्ट लागेर हिँडेको केही समयपछि मरेको जिल्ला वन डिभिजन कार्यालय झापाको निष्कर्ष थियो। केही महिना अघि पनि मेचीनगर 3 कै 5 पोखरी सामुदायिक वनमा एउटा हात्ती मृत अवस्थामा भेटिएको थियो। उक्त हात्तीको मृत्युको कारण पनि करेन्ट नै थियो। केही पहिले हात्तीले मान्छे मारेको र घर भत्काएको मात्र सुनिने यो क्षेत्रमा अहिले भटाभट हात्ती मृत अवस्थामा भेटिन थालेका छन्। हात्ती मरेको खबर बढ्न थालेका छन्। हात्तीले धेरै दुःख दिने स्थानीयको परिचय बनाएको मेचीनगर क्षेत्रमा यसरी हात्ती मर्नुको कारण हात्ती दबाउन मान्छेले लगाएको पासो, करेन्ट बहने तार मुख्य देखिएको छ।
करेन्ट लागेको घाउ जलेको जस्तो, त्यही भएर अब अलि टाढै करेन्ट लागेर त्यसपछि यहाँ आएर ढलेर मरेको जस्तो देखिन्छ।
हात्तीको जोखिम कम गर्न साँझ यस क्षेत्रमा स्थानीय करेन्ट छाडेर सुत्ने गर्छन्। यही कारण हात्ती जोखिममा पर्दै आएका छन्। समूहमा बच्चासहित आउने हात्तीको तुलनामा एक्लै आउने हात्ती तार हटाउन खोज्दा करेन्टको जोखिममा परेको पाइएको छ।
बाहिरबाट यो पशु एकदम हेल्दी देखिन्छ हात्ती होइन, खासै त्यस्तो कुनै बिमार लागे जस्तो देखिँदैन। र यसको चाहिँ मैले चाहिँ देखेअनुसार यो चाहिँ करेन्ट सर्टबाट मरे जस्तो छ।
हालसम्म झापाको यो क्षेत्रमा मात्रै 10वटा हात्ती मरिसकेका छन्। स्थानीय र हात्तीबीच बढेको द्वन्द्व हटाउन नसक्ने हो भने हात्तीबाट जोखिम होइन, हात्ती आफै लोप हुने खतरा बढ्नेछ। सन्तोष नेउपाने, झापा।
प्रभा, झापामा कहिले हात्तीले दुःख दिने त कहिले स्थानीयले त्यो हात्तीले दिएको दुःख नियन्त्रण गर्नलाई रातिमा करेन्ट छोडेर सुत्ने गरेका छन् र त्यो करेन्टमा परेर हात्ती मर्ने गरिएको छ र यो द्वन्द्व भने अहिलेसम्म समाप्त भएको छैन।
अवश्य पनि आरती, र यता भने जुन बिदाको दिन सरकारी गाडीको दुरुपयोग भएको छ र यस पछाडि जुन सरकारी गाडीहरूले चाहिँ सार्वजनिक बिदा लगायत अन्य बिदाको दिनमा चाहिँ दुरुपयोग गरिसकेपछि सर्वसाधारण लगायत जुन सम्बन्धित निकायले चाहिँ अबका दिनमा यस्तो नहुने पनि बताएको छ। र एभिन्युज एट 2 को क्रमलाई अगाडि बढाउँ। गाडी दुरुपयोग सम्बन्धी प्रसङ्गबाट अनुगमनको पास लिएर निस्केको सरकारी गाडी शनिबार खरायसी प्रयोजनको खाद्यान्न लोड गर्दै गरेको अवस्थामा भेटिएको थियो। परीक्षाको अनुगमनमा रहेका लोकसेवा आयोगका सचिव महेन्द्र प्रसाद गुरागाईले सरकारी गाडीलाई खरायसी प्रयोग गर्नु गल्ती भएको भन्दै अब दुरुपयोग नगर्ने बताएका छन्।
शनिबार दिउँसो साल्क ट्रेडिङ कर्पोरेसनको पुरानो भवन भद्रकालीमा सञ्चालित सुपथ मूल्य पसलमा घरायसी प्रयोजनको सामान लोड गर्दै गर्दा भेटिएको यो गाडी अनि आइतबार लोकसेवा आयोगको कार्यालय अनामनगरमा भेटिएको बा 2 झ 2850 नम्बरको यो सरकारी गाडी। यो गाडी लोकसेवा आयोगका सचिव महेन्द्र प्रसाद गुरागाईले प्रयोग गर्दै आएका छन्। शनिबार हाम्रो क्यामेरा देखेपछि भाग्ने उनै सचिव गुरागाईलाई भेट्न हामी आइतबार उनको कार्यालयमै पुग्यौँ। सुरुमा उनी नभएको बताइए पनि शनिबारको घटना सुनाएपछि समय दिन तयार भए। सुरुमा सामान्य विषय भएको प्रतिक्रिया दिएका उनले अन्तत गल्ती भएको स्वीकार गरे।
कमजोरी यो मानेमा भयो, सामान त्यहाँ लिन नगर्न पर्थ्यो होला, तर अब त्यो किसिमले नगरेर अब सस्तो लागेको हुनाले अब अलिकति लैजाउँ भनेर आफ्नो उसको लागि लिएको हो। अब त्यसलाई कमजोरी मान्ने हो भने कमजोरीको रूपमा लिनुपर्छ।
शनिबार किनमेलका क्रममा गुरागाई र उनकी श्रीमती निर्मला नेउपाने सुपथ मूल्य पसलमा भेटिएका थिए। नेउपाने बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगकी उपसचिव समेत हुन्। शनिबार अनुगमनमा निस्किएको दावी गरेका उनीहरू हामीले कागज देखाउन अनुरोध गर्दा लुक्दै बाहिरिएका थिए। गाडी दुरुपयोगका विषयमा लोकसेवा आयोगका अध्यक्षले भने संवैधानिक पदमा रहेकाले धेरै नबोल्ने बताए।
शनिबारको दिन सरकारी सवारी साधनमा चामल, तेल लगायतका घरायसी सामानहरू किनेर गाडीमा राखेर लैजानु कतिको त्यो मर्यादा?
होइन, त्यो उपयुक्त होइन। तर मैले भने नि गाडी चाहिँ चल्छ। गाडी चल्नुको कारण के हो भने गाडी चल्ने सर्टेन सिस्टमहरू छ। सरकारी काम पऱ्यो भने सचिव स्तरीय पास इस्यु भएको हुन्छ र गाडी चल्छ। अरू चिज त मैले दिने दबाब होइन, उहाँसँग सोध्नु होला।
सचिव गुरागाईले प्रयोग गरेको गाडी पास लिएरै अनुगमनमा निस्केको बताइएको छ। सरकारी सवारी साधनको दुरुपयोग रोक्न सरकारले सार्वजनिक बिदाको दिन सरकारी गाडी सञ्चालनमा रोक लगाए पनि पासको वैधानिकता देखाएर दुरुपयोग भइरहेको छ। क्यामेरामा प्रभात थापाका साथमा विष्णु बसौला, काठमाडौँ।
झापाको कन्काईमा रहेको पर्यटकीय क्षेत्र गैडे आहाल प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। प्रजापति सामुदायिक वन क्षेत्रमा रहेको सो आहालको ऐतिहासिक महत्व रहे पनि प्रचार हुन नसक्दा ओझेलमा परेको हो।
झापाको कन्काई नगरपालिका 1 मा रहेको गैंडे आहालको ऐतिहासिक र प्राकृतिक महत्व छ। यो आहालमा पहिले गैंडा आहाल खेल्ने र नजिकैको वनमा घुम्ने हुँदा यो आहाललाई गैंडे आहाल भनिएको हो। पछिल्लो समय वन क्षेत्रमा हात्ती र गैंडा बस्न छाडेको र संरक्षण समेत नहुँदा यो आहाल पनि पुरिँदै गएको छ।
र हाम्रो एउटा समूहको सीमित पैसाले तपाईँको चाहिँ हामीले चाहिँ यहाँ हजुरले देख्नु भएको छ, यति उत्खनन गरेर चाहिँ तपाईँको हामीले 2 वर्ष होला उत्खनन गरेको, लगभग 200 मिटर 300 मिटर हामीले उत्खनन गरेका छौँ, बाँकी उत्खनन गर्न बाँकी छ।
10 बिघा क्षेत्रफलमा फैलिएको यो आहाललाई उत्खनन गरेर सिमसार बनाउने तयारी वन उपभोक्ता समूहले गरेको छ। वनभित्र घुम्ने, शीतलमा बस्नेदेखि पोखरीको अवलोकन गर्ने स्थानहरू पनि छन्। यस क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउन सके वनलाई समेत फाइदा पुग्ने स्थानीयको भनाइ छ।
पर्यटन क्षेत्र चाहिँ आयो भने तपाईँको सम्पूर्ण गाउँवासीहरू, उपभोक्तावासीहरूलाई चाहिँ धेरै मद्दत पुग्छ, टेवा पुग्छ, किनकि आय स्रोत बढ्दै जान्छ यसको, होइन।
गैंडे आहाल पूर्व पश्चिम राजमार्ग स्थित झापाको दुर्गापुर बजारबाट 4 किलोमिटर उत्तरमा रहेको छ। केही पर्यटकीय पूर्वाधार निर्माण र यो क्षेत्रको प्रचार प्रसार गर्ने हो भने सामुदायिक वनले समेत मनज्ञ आम्दानी गर्ने सम्भावना छ। तर यसतर्फ स्थानीय तह, वन उपभोक्ता समितिले चासो दिएको देखिँदैन। सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। काठमाडौँको बुढानीलकण्ठ मुहान पोखरी सडक जीर्ण, एक साताभित्र काम सुचारू नगरे ठेक्का रद्द गर्ने सडक विभागको चेतावनी।
यो सडक मैले यो 7 दिनभित्रमा म सुरु गर्नेछु।
आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, अधिकार अभियन्ताको अभिनन्दन गरौँ भन्ने नाराका साथ मनाइँदै।
दशैंका लागि टिकट बुकिङ सकिएपछि यातायात व्यवसायी धमाधम गाडी थप्दै गुल्मी र अर्घखाँचीका लागि 18वटा गाडी थपिए।
मेसेडोनियाको नाम फेर्ने प्रस्ताव संसदबाट बहुमतले पारित। बहुमतको कदर गर्न संसदलाई प्रधानमन्त्री जोरनको आग्रह।
र अन्डर 19 एसिया कप क्रिकेट छनौट अन्तर्गत नेपाल र अफगानिस्तान बीचको खेल जारी। अफगानिस्तानलाई 132 रनको चुनौती।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको। बंगलादेशमा जारी ACC under 19 Asia cup क्रिकेटको दोस्रो खेलमा नेपालले टेस्ट राष्ट्र अफगानिस्तानलाई जितका लागि 132 रनको लक्ष्य दिएको छ। क्रीडा सिख मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 38 ओभरमा 3 बलमा अल आउट हुँदै 131 रनको योगफल बनाएको हो। नेपालका लागि रोहित कुमार पौडेलले 49, राशिद खानले 29 तथा कप्तान आरिफ शेखले 20 र रित गौतमले 10 रन जोडे। अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। अफगानिस्तानका अजमातुल्लाह ओमराइजले 4 विकेट लिए। केस अहमद र अब्दुल रहमानले 2-2 विकेट लिए। पहिलो खेलमा भारतसँग पराजित नेपाललाई दोस्रो चरणमा पुग्न अफगानिस्तानलाई जित्नै पर्ने दबाव छ। तर पछिल्ला 5 ठूला प्रतियोगितामा नेपालले अफगानिस्तानलाई हराउन सकेको छैन। अफगानिस्तानले पहिलो खेलमा युएईलाई पराजित गरिसकेको छ। अङ्क तालिकामा नेपाल र युएईले खाता खोल्न सकेका छैनन्। भारत र अफगानिस्तान 2 अङ्क जोडेर शीर्ष 2 स्थानमा रहेका छन्। अफगानिस्तानपछि नेपालले मंगलबार युएईसँग खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टोली आज मलेसिया जाँदैछ।
आईसीसी विश्व 2020 क्रिकेट अन्तर्गत एसिया छनौट समूह बीमा सहभागिता जनाउन राष्ट्रिय टोली त्यसतर्फ जान लागेको हो। पारस खड्काको कप्तानीमा रहेको 14 सदस्यीय नेपाली टोली अपराह्न मलेसिया प्रस्थान गर्नेछ। मलेसियाको क्वालालम्पुरमा हुने छनौटमा नेपालले आयोजक मलेसिया, भुटान, सिंगापुर, चीन, म्यानमार, थाइल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले पहिलो खेलमा म्यानमारसँग बिहिबार खेल्नेछ। छनौटबाट शीर्ष 3 टोलीले एसिया छनौटमा स्थान बनाउनेछन्। एसिया छनौटबाट शीर्ष 2 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। एसिया छनौटमा 7 टोलीले खेल्नेछन्। 16 टोली सहभागी हुने 2020 विश्वकप सन् 2020 को अक्टोबर 18 देखि 15 नोभेम्बरसम्म अस्ट्रेलियामा हुनेछ। स्टार फुटबलर क्रिस्टियानो रोनाल्डोमाथि बलात्कारको आरोप लागेको छ। अमेरिकी महिला काथरिन मयोर्गाले सन् 2009मा लस भेगासको एक होटलमा रोनाल्डोले आफूलाई बलात्कार गरेको आरोप लगाएकी हुन्। ती महिलाले उक्त घटनापछि रोनाल्डोले आफूसँग माफी मागेको पनि बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रोनाल्डोले ती महिलालाई $3,75,000 क्षतिपूर्ति दिने गरी सहमति जनाएको पनि दावी गरिएको छ। तर रोनाल्डोले भने उक्त आरोप निराधार रहेको जनाएका छन्। इन्स्टाग्राममा लाइभ प्रतिक्रिया जनाएका उनले आफ्नो लोकप्रियता र ख्यातिलाई देखेर यस्तो आरोप लगाएर चर्चित हुन खोजेको प्रश्न पारेका छन्। रोनाल्डोका वकिलले आरोप सम्बन्धी झुटो खबर पहिलो पटक प्रकाशित गर्ने जर्मन म्यागजिन डेर स्पिगल विरुद्ध मुद्दा दायर गर्ने तयारी भइरहेको बताएका छन्। अहिले इटालियन क्लब युभेन्टसबाट खेल्दै आएका रोनाल्डोलाई विश्वका सर्वोत्कृष्ट फुटबलरका रूपमा लिइन्छ। अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको आकाश सफा छ भने केही स्थानको आकाश बादलले ढाक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:56 भयो भने सूर्यास्त भरे साँझ 5:51 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।